नेपाल संस्कृतिको उद्गम र उर्वर भूमि भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। विपद व्यवस्थापन र प्रतिकार्यका लागि 77वटै जिल्लामा सुरक्षा संयन्त्र तयारी अवस्थामा रहेको भन्दै गृहमन्त्री रमेश लेखकको भनाई। विपद व्यवस्थापन र जोखिम न्यूनीकरणका लागि सरकार गम्भीर भएर लाग्ने। मनसुनजन्य विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणाली सुदृढ गर्न सरकारलाई प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको निर्देशन। अहिलेको नेतृत्वबाट धेरै आशा गर्नु बेकार भएको नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीको टिप्पणी। अहिलेको राजनीतिक नेतृत्वले बोल्ने र भाषण गर्ने तर कर्तव्यबाट भाग्ने काम गरेको आरोप। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाद्वारा गैरकानुनी रूपमा विदेशमा बसोबास गरिरहेका नेपालीलाई अब कानुनी प्रक्रिया अपनाउन आग्रह। निजी र सार्वजनिक विद्यालयको पाठ्यक्रम पठन पाठनको मोडल र व्यवस्थापन एक रूपको बनाउन आवश्यक रहेको नेकपा एमालेका सांसद कालुराम राईको भनाई। बजेट कार्यान्वयनको विषय अर्थ मन्त्रालयको मात्रै नभएको अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। श्रम गन्तव्य मुलुकहरूमा रहेका नेपालीहरूको सूचना र विवरण सङ्कलन गर्ने उद्देश्यका साथ श्रम संसार एप सञ्चालनमा। संस्कृत भाषा, शासन पद्धति, जीवन दर्शन र सामाजिक संरचनाको मूल स्रोत भएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको भनाई। वेदव्यास, कपिल मुनि, पाणिनि, वाल्मीकि, याज्ञवल्क्य र जनकाजीको जन्म नेपालमै भएको स्मरण। सार्वजनिक शिक्षाको सबलीकरण नगरेसम्म शिक्षा सम्बन्धी मौलिक हकको कार्यान्वयनमा असम्भव रहेको नेकपा एमालेकी सांसद विद्या भट्टराईको भनाई। सुकुम्बासीलाई व्यक्तिगत रूपमा खानेपानी सुविधा दिने नीति ल्याउँदैछौँ भन्दै मन्त्री यादवको प्रतिक्रिया। भारतको हिमाचलमा बादल फाटेर बाढी आउँदा कम्तीमा 2 जनाको ज्यान गयो। नेपाली राष्ट्रिय क्रिकेट टिमका उपकप्तान दिपेन्द्र सिंह एरीले छाडे प्रहरीको जागिर र 23 वर्ष मुनिको फुटबल टोलीको सहायक प्रशिक्षकमा सचिन्द्र धिमाल नियुक्त। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजको महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। नेपाल संस्कृतिको उद्गम र उर्वरा भूमि भएको राष्ट्रपति रामचन्द्र पौडेलले भन्नुभएको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल संस्कृतिको उद्गम र उर्वर भूमि भएको बताउनु भएको छ। 19औं विश्व संस्कृत सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मल्ल र शाहकालमा पनि हजारौं हजार संस्कृतिका ग्रन्थहरू रचना भएबाट र वर्तमानमा पनि संस्कृतिको अनेक ग्रन्थ रचना भएबाट यस्तो कुराको पुष्टि हुने उल्लेख गर्नुभयो। उहाँले नेपाल प्राचीन कालदेखि नै ऋषि मुनिहरूको जन्मभूमि, तपोभूमि, यज्ञभूमि, साधनभूमि रहेको बताउनुहुन्छ। महर्षि याज्ञवल्क्यको यसै पावन भूमिमा शुक्ल यजुर्वेदका मन्त्रहरूको दर्शन पाउनु भएको उहाँले जिकिर गर्नुभयो। वाल्मीकिको जीवन र वेदव्यासको जन्म यसै भूमिमा भएको कुरा अनेक ग्रन्थहरूमा पाउन सकिने बताउँदै राजर्षि जनक, पाणिनि, वेदव्यास, बाबा गोरक्षनाथ यसै धरतीका सुगन्ध भएको बताउनुभयो। राष्ट्रपति पौडेलले संस्कृत नेपाल र भारतको मात्र नभई विश्वकै सम्पत्ति बनेको बताउनुभयो। संस्कृत भाषालाई सीमाकरण गर्दै विस्तार हुनबाट रोकिएको उहाँको भनाइ छ। संस्कृतमा रहेको पुँजी विश्वले खोजिरहेको उहाँले जानकारी दिनुभयो। विपद व्यवस्थापन र जोखिम न्यूनीकरणका लागि सरकार गम्भीर भएर लागि परेको गृहमन्त्री रमेश लेखकले बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले यस्तो बताउनु भएको हो। उहाँले विपद व्यवस्थापन, पूर्व तयारी र प्रतिकार्यका लागि सरकारले आवश्यक तयारी गरिरहेको बताउनुभयो। उहाँले 25 वर्षको अवधिमा देशका 86% घरधुरीले कुनै न कुनै प्राकृतिक विपदको सामना गरिसकेको उल्लेख गर्दै नेपाल भौगोलिक हिसाबले जोखिमयुक्त रहेको आधारमा सरकार काम गरिरहेको बताउनुभयो। उहाँले विपद व्यवस्थापनका लागि स्थानीय तहहरूलाई समेत थप सक्रिय बनाउन जरुरी रहेको बताउनुभयो। गृहमन्त्री लेखकका अनुसार यस मनसुन अवधिभर कर्णाली प्रदेशको पूर्वी भाग, लुम्बिनी प्रदेशको उत्तरी भूभाग र गण्डकी प्रदेशका धेरै क्षेत्रमा औसतभन्दा बढी वर्षा हुने सम्भावना 55देखि 65% रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गृहमन्त्री लेखकले 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र सुरक्षा समितिहरूलाई तयारी अवस्थामा रहन निर्देशन समेत दिएको जानकारी दिनुभयो। विपद न्यूनीकरणका लागि सूचना प्रणालीलाई प्रभावकारी बनाउनेतर्फ सरकार गम्भीर रूपले लागिरहेको उहाँको भनाइ छ। गत वर्षको असोजमा काठमाडौँ उपत्यकामा आएको बाढीको समयमा पूर्व सूचना प्रणालीले प्रभावकारी काम गर्न नसक्दा ठूलो धनजनको क्षति भएको उहाँले स्वीकार्नुभयो। यसपटक विपद जोखिम न्यूनीकरणका लागि टेलिकम प्रदायकहरूसँग समन्वय भइरहेको पनि उहाँले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाका विपदको पूर्वतयारी तथा जोखिम कम गर्न जोइन्ट कमान्ड पोस्ट स्थापना गरिएको समेत गृहमन्त्री लेखकले बताउनुभयो।
प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको वर्षायाममा बाढी, पहिरो, डुबान जस्ता मौसमजन्य उच्च जोखिम क्षेत्रहरू पहिचान गरी पूर्व सूचना प्रणाली सुदृढीकरण गर्न सरकारले निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकले जोखिम क्षेत्रमा बसोबास गर्ने मानिसहरूको स्थानान्तरण, उद्धार तथा राहत व्यवस्थापनमा पालिका र प्रदेश तहसँग सहकार्य गरी काम गर्न मन्त्रालयले निर्देशन दिएको छ। समितिले विपदको पूर्व सूचनाका लागि अहिले प्रयोग गर्दै आएको एसएमएस प्रणाली भरपर्दो नभएको भन्दै फोन मार्फत आवाज बजाएर सूचना दिने प्रणाली यही वर्षदेखि लागू गर्न समेत निर्देशन दिएको छ। बैठकमा जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले विपद आउनुभन्दा 24 घण्टा अगाडि मात्रै पनि पूर्व सूचना प्रणाली समुदायमा पुगेको खण्डमा 30 देखि 40% हानि नोक्सानी घटाउन सकिने बताउनुभयो। यस्तै जलवायुविद डाक्टर बसन्त अधिकारीले प्राकृतिक प्रकोपलाई मानवीय लापरवाहीका कारण विपद बन्न नदिन सरकारको ध्यान आकर्षण समेत गराउनुभयो। नेपाली काङ्ग्रेसका सांसद चन्द्रकान्त भण्डारीले अहिलेको राजनीतिक नेतृत्वबाट धेरै आशा गर्नु नै बेकारको भएको टिप्पणी गर्नुभएको छ। बिहिबार बसेको शिक्षा विज्ञान तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक उपसमितिको प्रतिवेदनमाथि छलफलमा भाग लिँदै सांसद भण्डारीले यस्तो टिप्पणी गर्नुभएको हो। सांसद भण्डारीले अहिलेको राजनीतिक नेतृत्वले बोल्ने र भाषण गर्ने तर कर्तव्यबाट भाग्ने काम गरेको आरोप समेत लगाउनुभयो। मलाई के लाग्छ भने अहिलेको नेतृत्वबाट धेरै आशा गर्नु बेकार छ। लेख्ने, बोल्ने, भाषण गर्ने तर कर्तव्य केही पनि पुरा नगर्ने यो अहिलेको नेतृत्व हो र त्यसमध्ये म पनि पर्छु। त्यसकारण हामी व्यावहारिक हुनुपर्यो, उहाँले भन्नुभयो। अझै पनि सीमान्तकृत वर्गले निःशुल्क रूपमा शिक्षा प्राप्त गर्न नपाएको गुनासो गर्दै अधिकार सुनिश्चित गर्नुपर्नेमा सांसद भण्डारीको जोड छ। उहाँले शिक्षालाई पैसासँग तुलना गर्न नमिल्ने समेत टिप्पणी गर्नुभयो। नेपाल सरकार परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले गैरकानुनी रूपमा विदेशमा बसोबास गरिरहेका नेपालीलाई अब कानुनी प्रक्रियामा आउन आग्रह समेत गर्नुभयो। बिहिबार सिंहदरबारमा आयोजित श्रम सञ्चार एप र वैधानिकीकरण श्रम स्वीकृति शुभारम्भ कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्री राणाले 2024 को सेप्टेम्बरपछि गैरकानुनी रूपमा विदेश जानेहरूलाई वैधानिकता दिन नसकिने स्पष्ट पार्नुभयो। उहाँले विदेश जानेहरूलाई कानुनी रूपमै जानको लागि आग्रह समेत गर्नुभयो। उहाँले श्रम सञ्चार एपमा सरकारी टु सरकारी सम्झौता गरेर पठाएका कामहरूलाई राख्ने भन्ने कुरा उठेको बताउनुभयो। महिला श्रमिकहरूको सुरक्षालाई ध्यानमा राख्दै सरकारले वर्तमान पहल सुरु गरेको बताउँदै उहाँले सरकारी तहबाट पठाइने कामदारहरूलाई प्राथमिकतामा राख्नुपर्ने धारणा व्यक्त गर्नुभयो। परराष्ट्र मन्त्री राणाले कुन देशमा कति नेपाली छन् भन्ने थाहा पाउन र सम्पर्क बिन्दु बनाउनका लागि आफूहरूले प्रयास गरिरहेको बताउनुभयो। उहाँले आफूहरूको परीक्षण राम्रो भए विदेशमा रहेका नेपालीहरूको बारेमा सम्बन्धित देशका दूतावासहरूलाई जानकारी गराउने जिकिर गर्नुभयो। नेकपा एमालेका सांसद कालुराम राईले शिक्षा क्षेत्र सुधारका लागि निजी र सार्वजनिक विद्यालयको पाठ्यक्रम पठन पाठनको मोडल र व्यवस्थापन एकरूपको बनाउनु आवश्यक रहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। बाल विकास शिक्षालाई 3 वर्षमा सीमित गर्ने प्रस्ताव समेत उहाँले अघि सार्नुभयो। उहाँले निजी विद्यालयहरूले शिक्षकहरूमाथिको शोषण गरिरहेको उल्लेख गर्दै सार्वजनिक र निजी विद्यालयहरूले तिनै सेवा सुविधा समेत समान दिनुपर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। नेपाल सरकारका अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट कार्यान्वयनको विषय अर्थ मन्त्रालयको मात्र नभएको बताउनु भएको छ। बिहिबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बजेट कार्यान्वयनको विषय अर्थ मन्त्रालयको मात्र नभएर समग्र मन्त्रालयहरूको साझा जिम्मेवारी भएको जिकिर गर्नुभयो। अर्थ मन्त्रालयले आफ्नो तर्फबाट गर्नुपर्ने काम प्रभावकारी रूपमा गर्नुपर्ने उहाँको भनाइ छ। सम्बन्धित मन्त्रालय पनि आफ्नो जिम्मेवारीको काम प्रभावकारी रूपबाट बजेट कार्यान्वयन गर्नुपर्ने उहाँ बताउनुहुन्छ। बजेट कार्यान्वयनसँग सम्बन्धित मापदण्ड, निर्देशिकाहरू आदि चिजलाई तदनुकूल नै अपडेट गर्न लागि उहाँले उल्लेख गर्नुभयो। श्रम गन्तव्य मुलुकहरूमा रहेका नेपालीको सूचना र विवरण सङ्कलन गर्ने उद्देश्य राखी संसारभरिका नेपाली डायस्पोराको विवरण सङ्कलन गर्न सक्ने गरी श्रम संसार एप बिहिबारदेखि सञ्चालनमा ल्याएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवा र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले एपको परराष्ट्र मन्त्रालयबाट बिहिबार उद्घाटन गर्नुभएको हो। यो एपमा विदेशमा रहेका नेपालीहरूले आफ्नो विवरण दर्ता गराएपछि यसमार्फत कहाँ कुन अवस्था र कति सङ्ख्यामा नेपाली रहेका छन् भन्ने बारेको सूचना प्राप्त गर्न सम्बद्ध देशका नेपाली मिसन तथा परराष्ट्र एवं श्रम मन्त्रालय सहज हुने बताइएको छ। विवरण प्राप्त भएपछि नेपालीहरू रहेका देशमा आवश्यक पर्ने कन्सुलर सेवा प्रदान गर्न तथा समयमा समस्या परेकाहरूको तत्काल उद्धार गर्न समेत सहज हुनेछ। परराष्ट्र मन्त्री राणाले वैदेशिक रोजगारीका क्षेत्रमा रहेका कैयौँ नेपालीहरूलाई सूचनाका अभावका कारण ठगिएका, दुःख पाएका र विभिन्न समस्यामा परेका गुनासोहरू मन्त्रालयमा आउने गरेकाले अब यो एप सञ्चालनमा आएपछि यसबाट प्राप्त विवरणका आधारमा उनीहरूलाई कन्सुलर सेवा प्रदान गर्न सजिलो हुने बताउनुभयो। साथै श्रम स्वीकृति बेगर नै श्रम गन्तव्य देशमा पुगेर काम गरिरहेका सम्बद्ध नेपालीलाई दूतावासबाट श्रम स्वीकृति दिने गरी वैधानिकीकरण र श्रम स्वीकृति प्रदान गरिने भएको उहाँले जानकारी दिनुभयो। यसले नेपालीहरूलाई सहज हुने पनि मन्त्री राणाको भनाइ छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले संस्कृत भाषा मात्र नभएर साहित्य, शासन पद्धति, जीवन दर्शन र सामाजिक संरचनाको मूल स्रोत भएको बताउनु भएको छ। 19औं विश्व संस्कृत सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले नेपालमा रहेका पर्वत, नदी, हिमालय, भौगोलिक वातावरण साधक र तपस्वीहरू र महर्षिहरूको लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले नेपालको पशुपति लगायतका विभिन्न स्थानहरूमा संस्कृतका मन्त्रहरू गुन्जिने भन्दै उहाँले विश्वबाट आएका संस्कृत विद्वानहरूलाई अवलोकनको आग्रह समेत गर्नुभयो। नेपालमा वैदिक संस्कार अन्तर्गतका विविध संस्कृतिहरू रहेको मन्त्री पाण्डेको भनाइ छ। वेदव्यास, कपिल मुनि, पाणिनि, वाल्मीकि, याज्ञवल्क्य र जनक आदिको जन्म नेपालमै भएको उहाँले जिकिर गर्नुभयो। नेकपा एमालेकी सांसद विद्या भट्टराईले सार्वजनिक शिक्षाको सबलीकरण नगरेसम्म संविधानमा उल्लेखित शिक्षा सम्बन्धी मौलिक हकको कार्यान्वयन सम्भव नभएको बताउनु भएको छ। बिहिबार बसेको शिक्षा विज्ञान तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक उपसमितिको प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। संविधानले व्यवस्था गरेको आधारमा शिक्षालाई सबै नागरिककै सहज प्राप्त हुने गरी बनाउन सक्ने अवस्था निर्माण नगरेसम्म अनिवार्य शिक्षाको कुरा गर्न नमिल्ने उहाँको तर्क छ। उहाँले निजी तथा संस्थागत विद्यालयहरू कम्पनी ऐन अन्तर्गत दर्ता भएकाले शिक्षा मन्त्रालयले तिनीहरूलाई नियमन गर्न नसक्ने बताउनुभयो। उहाँले निजी विद्यालयहरू अहिले पनि उद्योग विभागबाट नियमन भइरहेको उल्लेख गर्नुभयो। उहाँले संस्थागत विद्यालयहरूलाई शिक्षा मन्त्रालयको मातहतमा ल्याउन आवश्यक रहेको समेत बताउनुभयो। सिंहदरबारमा जारी बैठकमा विद्यालय शिक्षा विधेयक उपसमितिको प्रतिवेदनमाथि छलफल भइरहेको छ। निजी विद्यालयका व्यवस्थापनको सम्बन्धमा सांसदहरूले आफ्नो धारणा राखिरहेका छन्। खानेपानी मन्त्री प्रदीप कुमार यादवले सुकुम्बासी बस्तीहरूमा व्यक्तिगत रूपमा खानेपानी आपूर्ति सुनिश्चित नगर्ने गरी नीति परिवर्तन भइरहेको बताउनु भएको छ। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री यादवले काठमाडौँ उपत्यकामा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL पानीको सप्लाईको काम गर्ने बताउँदै बीचमा सुकुम्बासीलाई राज्यले पनि नदिने भन्ने कुरा उठेको स्मरण गर्नुभयो। मन्त्री यादवले सरकारले ओडाको सिफारिसमा सुकुम्बासीहरूलाई सरकारले सार्वजनिक धारा दिएको बताउँदै अब व्यक्तिगत रूपमै खानेपानीको व्यवस्था गर्ने गरी नीति परिवर्तन भइरहेको बताउनुभयो। यस्तै उहाँले KUKL सार्वजनिक निजी साझेदारीको अवधारणा स्थापित गर्ने कम्पनी भएको बताउँदै त्यसमा खानेपानी मन्त्रालयको प्रत्यक्ष नियन्त्रण रहने जिकिर गर्नुभयो। उहाँले KUKL खानेपानी मन्त्रालयको प्रत्यक्ष निगरानीमा रहेको आम बुझाइरहेको बताउँदै KUKL प्रत्यक्ष निगरानीमा नरहने बताउनुभयो। मन्त्री यादवले विभिन्न खानेपानी तथा सरसफाई आयोजनाहरूको उपभोक्ता समितिहरू नगर विकास कोषको विद्यमान 5% ब्याजदरलाई 3% घटाउने गरी पत्रचार गरेको समेत जानकारी दिनुभयो। भारतको हिमाचल प्रदेश राज्यमा बादल फाटेर अचानक बाढी आउँदा कम्तीमा 2 जनाको ज्यान गएको छ। हिमाचल प्रदेशको काङ्गडा र कुल्लू जिल्लामा बादल फाटेर आएको बाढीपछि अन्य 10 जना बेपत्ता भएका अधिकारीहरूले उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। घटनास्थलको भ्रमणपछि उपायुक्त हेमराज भैरवले राज्य विपद प्रतिक्रिया बलका 2 टोली र गृहरक्षकहरूको एक टोली घटनास्थलमा खटाइएको जानकारी दिनुभयो। उहाँले राष्ट्रिय विपद प्रतिक्रिया बललाई पनि उद्धार प्रयासको लागि बोलाइरहेको बताउनुभन्छ। बाढीले धेरै घर, एउटा विद्यालय भवन, सडक र साना पुलहरूमा क्षति पुर्याएको खबरमा उल्लेख छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको उपकप्तान दिपेन्द्र सिंह एरीले प्रहरी सेवा छाडेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी विनोद घिमिरेका अनुसार दिपेन्द्रले केही महिना अगाडि नै राजीनामा दिएका थिए। दिपेन्द्रको राजीनामा स्वीकृत पनि भइसकेको डीआईजी घिमिरेको भनाइ छ। दिपेन्द्र सहायक हवलदारमा कार्यरत छन्। चीनमा सम्पन्न 19औं एसियाली खेलकुद अन्तर्गत 2020 क्रिकेटमा विश्व कीर्तिमान कायम गरेपछि उनलाई प्रहरी जवानबाट सहायक हवलदारमा विशेष बढुवा गरिएको थियो। उनले मङ्गोलिया विरुद्ध 9 बलमै अर्धशतक बनाएका थिए। 2073 सालमा सेवा प्रवेश गरेका दिपेन्द्र 2080 सालमा बढुवा भएका थिए। त्यसको 2 वर्ष नपुग्दै उनले पुलिसको जागिर छाडेका हुन्। उनले घरेलु क्रिकेटमा नेपाल पुलिस क्लबको कप्तानी गर्दै आएका थिए। दिपेन्द्रले घरायसी कारण देखाएर राजीनामा दिएको बताइएको छ। र 23 वर्ष मुनिको नेपाली राष्ट्रिय फुटबल टोलीको सहायक प्रशिक्षकमा सचिन्द्र धिमाल नियुक्त भएका छन्। ताजिकिस्तानमा हुने AFC 23 वर्ष मुनिको एसियन कप छनौटका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले धिमाललाई टोलीको सहायक प्रशिक्षकमा नियुक्ति गरेको हो। यस्तै एन्फाले गोलकिपर प्रशिक्षकका रूपमा नवीन महर्जन र टोली व्यवस्थापनका रूपमा अमृतमान श्रेष्ठलाई पनि नियुक्ति गरेको छ। तिनैजनालाई सातदोबाटोबाट एन्फा कलेक्सनमा आयोजित कार्यक्रममा एन्फाका कार्यवाहक महासचिव दामोदर भट्टराईले नियुक्ति पत्र प्रदान गर्नुभयो। यसअघि बुधबार एन्फाले नवीन नेउपानेलाई मुख्य प्रशिक्षकमा नियुक्ति गरेको छ। आउँदो सेप्टेम्बर 3 देखि 9 सम्म हुने 23 वर्ष मुनिको एसियन कप छनौटमा नेपाल, ताजिकिस्तान र सिरिया र फिलिपिन्स समूह एचमा रहेका छन्। यो समूहको खेल ताजिकिस्तानमा हुनेछ। प्रतियोगितामा 44 टोलीलाई 11 समूहमा विभाजन गरिएको छ। आयोजक साउदी अरेबिया यसअघि नै छनौट भइसकेको छ। प्रतियोगिताबाट 11 समूह विजेता र 4 उत्कृष्ट उपविजेता एसियन कपमा छनौट हुनेछन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोस्। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।